को लागि दिपेश पराई बिष्ट कविताको लागि। त्यसपछि भीमजी अवतार तयारी अवस्थामा बस्दिनु होला।
जे नगर भन्यो त्यही बारम्बार गर्छ, जे नगर भन्यो त्यही बारम्बार गर्छ, गल्ती गर्दै आफैले खबरदार गर्छ। मान्छे नै हो भनेर विश्वास कसरी गर्ने, मान्छे नै हो भनेर विश्वास कसरी गर्ने, मार्नु अघि उसैले बलात्कार गर्छ। जे नगर भन्यो त्यही बारम्बार गर्छ, गल्ती गर्दै आफैले खबरदार गर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्णलाई नमस्कार। म मेरो आफ्नो कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ बजैलाई चिठी। प्राण प्यारी बजै, केही सुल्झिए पनि सङ्कटमै छौँ अझै। मैले आज जे भोग्दैछु, जे देख्दैछु, कति नबढाइकन त्यही यथार्थ लेख्दैछु। यही माटो र आकाशलाई साक्षी राखेर, यही माटो र आकाशलाई साक्षी राखेर, उबेला यही माटो र आकाशलाई साक्षी राखेर यही समाजको मुक्ति भन्दै लडियो, न्यायको खातिर भिडियो, कैयौँ दिन भोकै, कैयौँ प्यासै, कैयौँ रात जागराम बस्दै कति हिँडियो कति भिडियो, कुनै हिसाब छैन त्यसको। तर आज बदलामा 17,000को जिम्मा दिँदै, तर आज बदलामा 17,000को जिम्मा दिँदै जबरजस्त हत्याराको पगरी बाँधिदिने यही समाज भएपछि यो मन दुख्दो रहेछ बजै, इतिहास सारा झुक्दो रहेछ बजै। हुन त आफ्नै मालमा खोट भएपछि अरूलाई पनि कति दोष दिनु र, यहाँ आफ्नै भन्नेहरू नै हात छोडेर साथ तोडेर हेर्दा हेर्दै क्षितिज पारी भागेपछि, शहीदका रात रगतमाथि पहेँला लेपन लागेपछि खै कसको विश्वास गर्नु र बजै। उबेलाका आदर्शहरू, उबेलाका सिद्धान्तहरू आज स्खलित भएर रछानमा पोखिएपछि, नैतिकता र इमान जहाँको त्यहीँ रोकिएपछि, लोकतन्त्र आए पनि गणतन्त्र आए पनि उन्मुक्त हाँसो हाँस्न नपाउँदा, स्वतन्त्र भई बाँच्न नपाउँदा अझै पनि उत्पीडनको चित्कार घन्किन्छ, छातीभित्र आक्रोशको ज्वाला दन्किन्छ बजै। बजै आज अमरसिंह थापाहरू, वीर बलभद्र, भक्ति थापाहरू कतै देखिन्नन्। जता हेऱ्यो उतै भ्रष्टाचारका चाङ देखिन्छन्, बलात्कारका आङ देखिन्छन्। नेपालीको स्वाभिमानलाई, बहादुरीको पहिचानलाई तिलाञ्जली दिँदै, स्वार्थको सत्तामा मस्ती लिँदै छिमेकीको पाउमा लम्पसार देखिन्छन्। अचेल त हाम्रो समाज त दुध बेचेर रक्सी पिउने भइसक्यो बजै। अचेल हाम्रो समाज त दुध बेचेर रक्सी पिउने भइसक्यो। हाम्रो देश पनि के कम बजै, पसिनासँग सपना साट्न हरियो पासपोर्ट दिएर बाकसमा लास लिने भइसक्यो। सीमाका खम्बाहरू सारिँदैछन्, निर्मला जस्ता कैयौँ कोपिलाहरू बलात्कारपछि मारिँदैछन्, दानवहरू सलबलाउँदैछन्, मानवताहरू हराउँदैछन्, धर्म संस्कार र संस्कृतिहरू भाँसिँदैछन्, नाता साइनहरू सारा मासिँदैछन्। जस्तो कि अचेल समाजमा आमा र बुवाको छोरासँग बिहे हुन्छ, जस्तो कि अचेल समाजमा आमा र बुवाको छोरासँग बिहे हुन्छ, बुवा र आमाकी छोरीसँग बिहे हुन्छ। बिहे हुनुपर्ने त खासमा सासू र ससुराको छोरासँग हो, अनि ससुरा र ससुराकी सासूकी छोरीसँग हो। त्यसैले त सासू बुहारी र ससुरा बुहारी, ससुरा ज्वाइँ र सासू बुहारी कतै भेटिन्नन् बजै अचेल। खासमा भन्नुपर्ने बुवा आमा, खासमा मान्नुपर्ने बुवा आमा सरह हो, भन्नुपर्ने चाहिँ सासू ससुरा नै हो। तर यहाँ ठ्याक्क उल्टो भएको छ बजै, भनी माग्ने बुवा आमा, बसी माग्ने वृद्धाश्रम। यसै गरी जेठाजु र जेठानहरू पनि हराए, उनीहरू अब दाई बनेका छन्। यसै गरी जेठाजु र जेठानहरू पनि हराए, उनीहरू दाई बनेका छन्। त्यही दाईले भने धन्न बुहारी र ज्वाइँ भनेका छन्। हो बजै, हो बजै, यिनै यिनै कारणले अचेल आफ्नै मान्छेहरूप्रति पनि सारा आशाहरू आशाहरू मरिसके, विश्वासहरू झरिसके, किनकि सबै सबै मान्छेहरू एउटा गर्छन् अर्को भन्छन्, एउटा भन्छन् र अर्को गर्छन्। न त यिनलाई चिन्न सकिन्छ, न टुप्पी छिन्न सकिन्छ। साँच्चै साडी जस्ता भइसके, खै कस्ता कस्ता भइसके। सधैँ यस्तै भइरह्यो भने त, सधैँ यस्तै सहिरह्यो भने त हाम्रो संस्कार हराउँछ, संस्कृति हराउँछ, राष्ट्र मकिन्छ, राष्ट्रियता मकिन्छ, नेपालको शान सकिन्छ, नेपालीको पहिचान सकिन्छ, अनि सारा सारा विभिन्न सकिन्छ। उस बखत न गुमेको किन्न सकिन्छ, न त शिर ठाडो पारी हिँड्न सकिन्छ। धन्यवाद।